सहकारी ठग, योजनाबद्ध ठग, पटके ठग, पटक पटक सम्झेर म भन्छु रवि लामिछाने। हाम्रो उपमहासचिव महेन्द्र गुरुङ सूर्य दर्शन सहकारीबाट 12 करोड लोन लिनुभएको थियो। उहाँले पोखरामा राम्रो व्यवसाय सञ्चालन गर्नुभएको थियो। जीबी राईले डायरीमा लोन होइन सेयर भनेर लेखिदिएछन्। आज 11 महिनादेखि त्यही कास्की अदालतले गरेको आदेशमा उनी पूर्वपक्षमा थुनामा छन्। अनि 450 वटा चेक पनि काटेकै हो। गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडिदेखि सहकारीबाट पैसा लिएकै हो। 15% स्विट सेयर भन्थे, त्यो 2 करोडको पैसा सेयर रहेछ, त्यो पनि स्वर्ण लक्ष्मी कि कुनबाट लिएकै हो। 450 वटा चेक काटेर 89 करोडभन्दा बढी पैसा सहकारीमा बुझाएकै हो। राजकोट हैसल लगायतका विविध ठाउँबाट श्रीमतीजीको खातामा कहिले 5 करोड, कहिले 95 लाख, कहिले कति लाख बुझाएकै हो। दुईटा गाडी 96 लाख 96 लाखको लोनमा लिएकै पनि हो। भएका सबै कुरा हो, तर पूर्वपक्ष प्रयोजनको लागि 60 लाख र 65 लाख बुझाएर धरोटीमा छोडिन्छ। न्यायाधीशज्यूको निर्णयलाई मान्छौँ हामी, मान्नै पर्छ लोकतन्त्रमा, स्वतन्त्र न्यायपालिकाको पक्षधर हौँ हामी। तर के यो न्यायोचित फैसला हो त? रोशनी गुरुङ जसले रवि लामिछानेको नामको पैसा ब्याङ्कमा जम्मा गरिदिए बापत आज पूर्वपक्षमा छिन्, अनि रवि लामिछाने चाहिँ तारिकमा छुटेका छन्। एकजना न्यायाधीशसँग अस्ति मेरो भेट भएको थियो, मेरो नातेदार, उनी भन्दै थिए यो रविका मान्छेहरूले किन खुसियाली मनाएको मैले बुझेको छैन। अदालतै पछि 60 लाख, 65 लाख, 50 लाख, 40 लाख धरोटी छुड्या छ। अहिले सबै अटोमेसनमा जान्छ, तारिक महिनै पछि खुल्छ, वारेस राख्न पाइँदैन। अबको 3 वर्ष भने त रवि लामिछाने सहकारी ठगीमा पोखरा पुगे, एक हप्तापछि रवि लामिछाने भैरवा पुगे, अर्को हप्तापछि चितवन पुगे, अर्को हप्ता पर्सा पुगे, अर्को हप्ता काठमाडौँ पुगे। अबको 3 वर्षको समाचार भनेको त सहकारी ठग रवि लामिछाने तारिक लिनको निमित्त 5वटा अदालत पुगे, यिनी त पूर्वपक्षमा गएको भन्दा पनि दुःख पाउने भए भनेर एउटा न्यायाधीशले भन्दै थियो। साथीले कुनै सफाइ पाएको होइन। त्यही भएर घन्टे साथीहरू घन्टा बजाउँदै नेकपा एमालेमाथि भए नभएको आरोप जुन लगाइरहेका छन्, यी घन्टेहरूका हिसाब किताब आउँछ। अहिले क्षितिजीले भन्नुभयो होइन यो रवि लामिछाने त के के नगरे जस्तो हात हल्लाउँदै निस्किन्छ। के हो भनेर सोधेको मैले एउटा प्रहरीको उच्च अधिकृतलाई, उनले के भने भने एकपटक चोरेको चोर चाहिँ मुखमा मास्क लाउँछ अरे, अनुहार देखाउँदैन अरे, पटक पटक चोरेको चोर चाहिँ सिम्पल ढङ्गले आउँछ अरे, त्यही भएर यो पटकै हो, त्यही भएर यो चाहिँ एकदम उत्साहित भएर आउँछ। कहिले नागरिकता दोहोरो बनाएको छ, कहिले पासपोर्ट दोहोरो बनाएको छ, कहिले सोयदाले आत्महत्या गरेको छ लाइभ गर्दै, कहिले ड्राइभर मरेको छ। दर्जनौँ अपराधका घटनाहरू पचाएको हुनाले रवि लामिछाने चाहिँ ढुक्क भएर हिँड्छ। हेरौँला, घन्टीहरूको गतिविधि पनि हेरौँला। यो कुरालाई राष्ट्रिय युवा सङ्घ नेपालले सशक्त ढङ्गले प्रतिरोध गर्न आवश्यक छ। सबैलाई सेलिब्रेटी बन्ने रहर लागेको छ। रवि लामिछानेलाई पूर्वपक्षमा पठाइदियो भने सोसियल मिडियामा गाली खाइन्छ। रवि लामिछानेलाई पूर्वपक्षमा पठाइदियो भने कतिपय परिचालित पैसाद्वारा चल्ने युट्युबरहरूले गाली गर्छन्। अब रवि लामिछानेलाई छोडिदियो भने त आर्थिक पनि लाभ भयो, युट्युबरले पनि खुसी भए, सोसियल मिडियामा पनि आइ भयो। त्यही भएर न्यायाधीशहरूले सेलिब्रेटी बन्न परेछ। कस्तो बाध्यतात्मक फैसला गर्नुभएको छ भने यो कारणले रवि लामिछानेलाई दोषी होइन भन्न सक्ने आधार रहेन, तर पूर्वपक्ष होइन, धरतीमा छोडिदिएको छ। बुझिँदैन कुरो बुझिँदैन सबै। पैसा कहाँबाट आउँछ भन्दा प्रभु ब्याङ्कले हाल्छ अरे। यसको छानबिन हुनुपर्छ, युवा सङ्घले यसको छानबिन गर्नुपर्छ, राज्यले गर्दैन भने कहाँबाट आयो त्यो 60 लाख र 65 लाख? एउटा सामान्य राजनीति गरेको व्यक्तिको हाम्रो 10 वर्षको ब्याङ्क ट्रान्जिट हेर्ने हो भने 50 लाख पनि छैन होला। अनि अमेरिकामा पैसा पठाएको छ हुन्डीबाट, कार्यवाहक सभापतिज्यूको जापानमा त हुन्डीवाला कारखानै छ डिपी अर्यालजीको। 2 करोड त निकिताजीले यही गाडीमा लगाएर हालेर दिएको।
एउटा ऐँचो पैँचो बनाउने निर्माता हुनुहुन्छ पेप्सी कोलातिर, मलाई भेट्न आउनुभएछ। हामी पछुतायौँ दाइ, त्यही खोलापारीको विकास हेरिरहेका छौँ, खोलापारीको अहिले सोभिताजीको क्षेत्र हेरिरहेका छौँ, हाम्रो फोन उठ्दैन, जनताको बिचमा आउनुहुन्न। यही गाडीमा 1 करोड रविलाई बुझाएको यही गाडी हुँदा गाडी देखाउँदै हुनुहुन्छ। अनि आज उहाँहरू दुधले नुहाएको भन्नुभएको छ। अनि हाम्रो साथीहरू चाहिँ बोल्नुहुन्न, बोले पनि गाली खाइन्छ भन्ने छ। निर्मल पन्त र पुष्कर डङ्गलको आत्माले सराप्छ तपाईँहरूलाई। कथित माओवादीको युद्धको बेला निर्मल पन्त र पुष्कर डङ्गलहरूले शहादत गरेर यो मुलुकलाई सामाजिक फाँसीवादबाट उन्मुक्ति दिएको हामीले। देवसिंह विष्ट बैतडीका, बुद्ध श्रेष्ठ दाङका धेरै साथीहरू, कतिपयको नाम मैले अहिले बिर्सेँ, दर्जनौँ साथीहरूले शहादत दिएर यो मुलुकलाई बचाएको हो। एमाले विरुद्ध 5 दलले गठबन्धन बनाएर 18 महिना प्रचण्डको सरकार बनेको होइन, 3.5 वर्ष हामीले सत्ता बाहिर राखेको होइन। आज यो मुलुकको बजेट घाटा 12 खर्ब छ। सरकार ढल्न लाग्यो भनेर स्रोत सुनिश्चितताका नाउँमा 1400 भन्दा बढी योजनाहरू बाहिर पठाइएको छ। हिजो भन्सारमा आफ्नो मान्छे राखेर, सिमानामा सशस्त्र जनपदका हाकिमहरू आफ्नो मान्छे राखेर, सिडिओ र एसपीहरू आफ्नो मान्छे राखेर राज्यले अवैध च्यानलबाट तस्करी गर्यो, अवैध च्यानलबाट माफियागिरी गर्यो, राजस्व सट्टै घट्यो, पुँजीगत खर्च भएन। गौरवका साथ, शानका साथ यो विषय तपाईँले उठाउनु पर्नेछ। तपाईँहरू गरिबको प्रतिनिधि हो भने काठमाडौँको सडकमा मकै पोल्ने र साग पोल्ने, साग बेच्ने आमाहरूलाई, लखट्ने बालेन सेनालाई युवा सङ्घ नेपालले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। तपाईँ गरिबको र मधेसको प्रतिनिधि हो भने काठमाडौँ सफा गर्ने कबाडीहरूलाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ र जुन ढङ्गले कबाडी व्यवसायीहरूले लहटेको छ तिनको संरक्षण गर्नुपर्छ। यो युवा सङ्घ नेपालले आज बोकेर जाने सन्देश भन्ने मलाई लाग्छ। आज हामीले बनाइदिएको सडकमा यसो रङ लगाइदिएर, जेब्रा क्रस बनाइदिएर बालेन सिटी, आज हामीले बनाइदिएको पुलमा बत्ती हालेर बालेन सिटी, 1 करोडको 42वटा पुल बनाएँ मैले 5 वर्षमा भक्तपुरमा सांसद भएर पहल गरेर। यहाँ त एउटा पुलमा 1 करोडको बत्ती हाल्दो रहेछन्। बालेन सिटी भत्काउने, तोडफोड गर्ने, गरिब लहटे बाहेक के भएको छ? केही पनि भएको छैन।
अनि कुनै बेलाको बैंक ठग्ने प्रचण्ड, अहिले सहकारी ठग्ने रवि लामिछाने, बैंकको ब्याज र लोन छल्ने दुर्गा प्रसाई
अनि एक ठाउँमा बसेर स्यालु यहाँ गर्छन्।
मानव कि एमाले कति न ठगेको जस्तो।
अनि गम्भीर प्रकृतिको मुद्दामा कोही नभएर हाम्रो चाहिँ सार्वजनिक लेखा समितिको श्रीमतीसँग मुख दिन्छन्।
सभापतिको रवि लामिछानेजीको गम्भीर प्रतिको अपराध र सार्वजनिक लेखा समिति ऋषि पोखरेलको श्रीमतीजीको अपराधको प्रकृति एउटै हो। न्यायालयमा बहस भइरहेको छ, हामी त्यो विषयलाई सहज ढङ्गले लिन्छौँ, तर काँक्रो चोर र ढुकुटी फोर्ने मान्छेहरू एक्लै
भनेर के के साथीहरूले
काँक्रो जानेर नआए टिपेका छन् भने पनि तुलना गर्ने स्थिति भएको छ। एउटा न्युज 24 भन्दैछ, निकै ठुलो लगानी गरेर राम्रैसँग खोलेको, त्यसले यस्ता अराजक एक दुईटा पत्रकार पालेको छ, किन पालेको मलाई थाहा छैन। त्यो बिरालोले चाहिँ त्यो दिशा पनि खोसेर गर्छ अरे क्या, किनभने कुनै बेलामा बाघ र बिरालोको द्वन्द्व पऱ्यो भने बाघले भेट्यो भने त्यो दिशाको आधारमा पत्ता लगाउँछ भनेर एमालेको यिनीहरूले दिशा पनि खोतल्ने खालका छन् त्यहाँका पत्रकारहरू एक दुईटा। कसको पैसा खाएर लागेका छन्, कुन नियतले लागेका छन्, यो बुझी साध्य छैन। त्यही भएर यस्ता साथीभाइहरूलाई पनि तपाईँले सम्झाउने।
बुझाउने कुरा यस्तो हो साथीभाइ हो भन्ने पनि गर्नुपर्छ भन्ने लाग्छ। सत्य सूचना जनतामा पुग्नुपर्छ। व्यक्तिको चरित्र हत्या हुने गरेर अप्रमाणित विषयहरू मिडियाले बोल्ने छुट छैन। जुन कानुनको अहिले कमजोरीमा तपाईँले फाइदा लिइरहनु भएको छ, लिनु।